नमस्ते। हामीलाई इन्टरनेटको माध्यमबाट देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई आँखाको नानी युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। स्वागतम स्वागतम। दर्शकवृन्द, आज म तपाईहरूको लागि क्याप्सिकम अर्थात् यो भेडे खोर्सानीको बारेमा जानकारी लिएर आएको छु। कौशीमा अथवा आफ्नो छतमा कसरी क्याप्सिकम फलाउने र कसरी क्याप्सिकम खेती गर्न सकिन्छ भन्ने बारेमा र यो क्याप्सिकमबाट हामीलाई के के फाइदा छ भन्ने बारेमा विभिन्न किसिमका जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। यो क्याप्सिकम भेडे खोर्सानी हामीले देख्न सक्छौँ, विभिन्न भाँडाहरूमा हामीले उत्पादन गरेका छौँ। यो यसलाई बेल पिपर पनि भनिन्छ अथवा सिप चिल्ली पनि भनिन्छ, कसै कसैले यसलाई ल्याम्प चिल्ली पनि भन्नुहुन्छ। यो विभिन्न कलरको हुन्छ। अहिले हामीले देखिरहेका छौँ यहाँ हरियो क्याप्सिकम फलिरहेको छ, यहाँ पनि हरियो क्याप्सिकम फलिरहेको छ, यो क्याप्सिकम यहाँ रातो फलिरहेको छ, रेड कलरको। यस्तै विभिन्न कलरको क्याप्सिकमहरू हामीले पाउँछौँ, रातो, पहेँलो, सुन्तला, हरियो, सेतो, बैजनी अर्थात् पर्पल कलरको विभिन्न कलरका क्याप्सिकमहरू हामीले पाउँछौँ। यसलाई स्विट पिपर्स, गुलियो खोर्सानी पनि हामी भन्दछौँ र यो गुलियो हुन्छ, अरू खोर्सानी जस्तो धेरै पिरो यो हुँदैन। यो क्याप्सिकम खास गरी सोलेनेसी कुलको तरकारी हो र वास्तवमा प्राकृतिक रूपमा यो मध्य तथा दक्षिणी अमेरिकामा पाइने यो खोर्सानी, यसको वास्तवमा जन्मस्थल चाहिँ ब्राजिल हो र हामी हाम्रो देश नेपालमा चाहिँ यो इन्डिया हुँदै भारत हुँदै आएको छ र हामीले वर्षौंदेखि यसको खेती पनि गरिरहेको पाउँदछौँ। यो गुलियो हुन्छ, त्यति धेरै पिरो हुँदैन र यसबाट धेरै फाइदाहरू पनि छन्। नेपालमा यसको लोकप्रियता अझ बढ्दै गइरहेको छ र क्याप्सिकम खेती मानिसहरूले आफ्नो करेसाबारीमा, आफ्नो खेतबारीमा लगाउँदै पनि हुनुहुन्छ। यो वास्तवमा बोलिभिया, इक्वेडोर र पेरु देशहरूमा चाहिँ यसलाई मुख्य फलको रूपमा उत्पादन गरिन्छ। हाम्रो जस्तो विकासोन्मुख देशमा यो क्याप्सिकम अर्थात् भेडे खोर्सानीको हामीले खेती गर्ने हो भने हाम्रो देशको आर्थिक स्तर धेरै माथि उठाउन सकिन्छ भन्ने हामीलाई लागिरहेको छ। वास्तवमा यो पौष्टिकताको आधारमा यो भेडे खोर्सानी भिटामिन र खनिज तत्त्वहरूको एकदमै प्रचुर मात्रामा स्रोत मानिन्छ। त्यसैले यसबाट हामीलाई धेरै किसिमका फाइदाहरू पनि छन्। त्यसैले यो मानिसहरूले यो धेरै आफ्नो किचनमा यो प्रयोग गरेको हामीले पाउँछौँ। जानेर पनि प्रयोग गरेको पाइन्छ, नजानेर पनि प्रयोग गरेको पाइन्छ। यदि तपाईँहरूलाई थाहा छैन भने आजबाट यो क्याप्सिकमको तरकारीहरू खाने काम चाहिँ हामीले सुरुवात गर्नु आवश्यक छ। हेर्नुहोस् त यसबाट के के फाइदा हुँदो रहेछ। वास्तवमा यसमा पाइने भिटामिन ए, बी, सी अर्थात् यसबाट धेरै किसिमका भिटामिनहरू प्राप्त हुँदो रहेछ। जस्तै सी त पिरो भएको कारणले सी त अवश्य नै भयो, तर ए र बी पनि यसमा पाइन्छ र यसले गर्दाखेरि खुर्सानीमा हुने एक रसायन तत्त्व पनि यसमा हुन्छ, जुन रसायन तत्त्वलाई लाइकोपिन भनिन्छ। त्यो लाइकोपिनले शरीरको तनाव कम गर्ने अर्थात् डिप्रेसनलाई न्यूनीकरण गर्ने काम गर्दछ। त्यसैले यो स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक छ। यसको प्रयोगबाट शरीरको कोलेस्टेरोलको मात्रा कम गर्न पनि मद्दत पुर्याउँदछ। शरीरको तौल घटाउनको लागि पनि यसले मद्दत गर्दछ। उक्त रक्तचापका बिरामीहरूले पनि यो तरकारीको रूपमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ र यसबाट उक्त रक्तचाप कम गर्नका लागि पनि यसले मद्दत गर्दछ। हामीलाई हाड जोर्नीको दुखाइ छ अथवा कम्मर दुखाइ छ अथवा विभिन्न शरीरका पार्ट पूर्जाहरू हामीलाई दुखिरहेको छ भने पनि यसको तरकारी सेवन गर्दाखेरि हामीलाई दुखाइ कम हुन्छ र यसबाट स्वास्थ्य रूपमा स्वास्थ्यको लागि चाहिँ यसबाट धेरै फाइदा छ र आयुर्वेदको औषधिहरूमा पनि यसको प्रयोग हुन्छ र दाँत किराले खाएको, दाँत दुखेको औषधिहरू जुन बन्दछ त्यस्तो औषधिहरूमा पनि यसको प्रयोग भएको हामीले पाउँदछौँ। त्यसैले यसबाट धेरै किसिमको फाइदाहरू हुने भएको हुनाले हामीले यसको खेती कसरी गर्ने, कौशी वा छतमा हामीले पनि यसलाई खेती गर्न सकिन्छ भन्ने उदाहरण मैले तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हामीले केही समय अगाडि मात्र यहाँ यसलाई उत्पादन गरेको यो भेडे खोर्सानी हो। यसलाई उत्पादन गर्नको लागि कुनै कठिनाई छैन र यसलाई धेरै चिजवस्तुहरूको आवश्यकता पनि पर्दैन। यसको बिउ सहजै रूपमा हामीले कृषि सामग्री बिक्री केन्द्रबाट हामीले प्राप्त गर्न सक्दछौँ। होइन भने हामीले तरकारी बजारमा तरकारीको लागि पाकेको भेडे खोर्सानी किनेर लिएर आएर पनि हामीले बिउ निकाल्न सक्दछौँ र यसलाई रोपेर हाम्रो कौशी छतमा फलाउन सक्दछौँ।
व्यावसायिक रूपमा हामीले यसलाई खेती गर्ने हो भने कृषि सामग्री बिउ बिजन बिक्री केन्द्रहरूबाट उन्नत जातको बिउ हामीले खरिद गरेर लिएर आएर प्रयोग गर्न सक्दछौँ। र यसको लागि धेरै गर्मी पनि होइन, धेरै जाडो पनि होइन, ठिक्क खालको हावापानी यसलाई चाहिँदछ। र यसलाई नियमित रूपमा हामीले रोपेर यसलाई गोडमेल गर्ने, नियमित रूपमा पानी दिने काम गऱ्यौँ भने यसबाट हामीलाई अवश्य पनि फाइदा हुन्छ। यसले राम्रो उत्पादन हामीले गर्न सक्दछौँ। कौसी वा छतमा लगाउने विधिको लागि चाहिँ म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यसको लागि चाहिने, हामीलाई रोप्नको लागि चाहिने कुनै पनि भाँडाकुँडाहरू हामीले प्रयोग गर्न सक्छौँ, गमला पनि प्रयोग गर्न सक्छौँ। हाम्रो घरमा निस्किएका पुराना भाँडाकुँडा, जस्तै मैले यहाँ पुरानो राइस कुकरलाई प्रयोग गरेको छु, मैले एउटा सानो एउटा जार जो चाहिँ प्लास्टिकको जारलाई मैले प्रयोग गरेको छु, यहाँ चाहिँ ड्युको बोतललाई मैले प्रयोग गरेको छु, एउटा पोलिथिनको ब्यागलाई मैले प्रयोग गरेको छु। यस्ता कुनै पनि सामग्री हामीसँग उपलब्ध भएका सामग्रीहरूमा यसलाई रोप्न सकिन्छ। रोप्नको लागि हामीलाई मलिलो माटो, जैविक मल मिसाएर हामीले त्यसलाई माटो तयार गर्न सक्छौँ। जस्तै मैले यहाँ केही माटो र केही जैविक मलहरू हामीले यहाँ मिसाएर तयार रोप्नको लागि एउटा भाँडोमा तयार गरेका छौँ। हामीले जैविक रूपमा यसलाई तयार गरेका छौँ, केमिकल रहित हामीले बनाउन खोजिरहेका छौँ। र एउटा मैले योभन्दा अगाडि एउटा बिउको बोतलमा रोपेको थिएँ, अहिले रातो कलरको क्याप्सिकम फलिसकेको छ। त्यस्तै गरी यहाँ लटरम्म फलिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चारैतिर यसको चाहिँ अब फल लाग्ने बेला भइरहेको छ र यो एकदमै राम्रोसँग फलिरहेको छ। सबै ठाउँमा यसले चाहिँ आफ्नो फल दिइरहेको छ। यसमा पनि हरियो क्याप्सिकम फलिरहेको छ। यसरी हामीले फलाउन सक्छौँ। अब म तपाईहरुलाई रोप्नको लागि भाँडो तयार गर्यौँ, मल र माटो मिसाएर हामीले त्यसमा तयार गरेका छौँ र यसको बिउ कसरी निकालेर कसरी रोप्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। सजिलै रूपमा हेर्नुहोस् त, यहाँ फलेको पाकेको क्याप्सिकमलाई यहाँबाट अलग गर्दैछु, अर्थात् काटेर निकाल्दैछु, किनभने म यसैबाट बिउ फेरि रोपेर तपाईहरुलाई क्याप्सिकम फलाएर देखाउन चाहन्छु। मैले क्याप्सिकम काटेर निकाले। यसलाई मैले अब बिउ निकाल्नका लागि म गइरहेको छु, तपाईहरुलाई देखाउन गइरहेको छु। हामी हाम्रो बजारबाट पनि खरिद गरेर ल्याउन सक्छौँ, तर हामीले यसबाटै पनि हामीले निकालेका बिउहरूलाई रोपेर फेरि धेरै क्याप्सिकमहरू हामीले फलाउन सक्छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ धेरै बिउहरू, दानाहरू यहाँ देख्न सक्नुहुन्छ तपाईले। यसलाई हामीले बिउको रूपमा फेरि प्रयोग गर्न सक्छौँ। यो सासाना दानाहरूलाई बिउको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। यसबाट अहिले तपाईले देखिरहनु भएको छ, मैले योभन्दा अगाडि चाहिँ बजारबाट यस्तै गरी क्याप्सिकम तरकारीको लागि लिएर आएको थिएँ र त्यसबाट बिउ निकालेर रोपेर यी क्याप्सिकमहरू उत्पादन गरेको थिएँ। अब म यसैमा फलेको बिउबाट म धेरै बिरुवाहरू निकाल्न गइरहेको छु र त्यसबाट फेरि म घरभरि क्याप्सिकम उत्पादन गरेर देखाउन गइरहेको छु। तपाईले पनि यसै गरी बजारबाट खरिद गरेर ल्याउन सक्नुहुन्छ क्याप्सिकम तरकारीको लागि र त्यसलाई यसरी तपाईले बिउ निकाल्न सक्नुहुन्छ र बिउ निकालेर मैले जस्तै एउटा कुनै भाँडोमा तपाईले रोप्न सक्नुहुन्छ। यो निकालेको दानाहरूलाई अलग गर्दैछु र यो बेडको रूपमा मैले एउटा भाँडोमा यसलाई रोप्छु र यो रोपेको क्याप्सिकम बिउ उम्रिसकेपछि बिरुवाको रूपमा यो आइसके पछाडि मैले त्यसलाई फेरि अर्को बेग्ला बेग्लै भाँडोहरूमा रोप्नेछु। अहिले हामीले देखिरहेका छौँ विभिन्न भाँडोहरूमा यो क्याप्सिकम उत्पादन गरिरहेको छु, फलाइरहेको छु। तपाईले पनि यसै गरी फलाउन सक्नुहुन्छ। अब तयार पारिएको यो भाँडोमा यो क्याप्सिकमको दानाहरूलाई रोप्न गइरहेको छु। हेर्नुहोस् त, मलिलो माटो छ। यो मलिलो माटोमा यसरी तपाईले यो क्याप्सिकमको दानाहरू छर्न सक्नुहुन्छ। आफ्नो घर, कौसी, छत, बगैँचा जुनै पनि ठाउँमा तपाईले यसरी क्याप्सिकमको दानाहरू रोप्न सक्नुहुन्छ। अहिले हामीले यहाँ अलग गरेर यसरी निकालेको दानाहरूलाई रोपिरहेका छौँ र यो बिउ राम्रोसँग बिरुवाको रूपमा 10-15 दिन जति यसले लिन्छ समय, अरू जस्तो छिट्टो उम्रिँदैन, यसले अलिकति समय लिन्छ र यो उम्रिसकेपछि बिरुवाको रूपमा आइसकेपछि हामीले यसलाई फेरि अलग अलग भाँडोहरूमा रोप्न सक्छौँ। हेर्नुहोस् त, म यसलाई थोरै माटोले यसलाई छोपिदिँदैछु। यसलाई यसरी हल्का यसैको माटोबाट मैले यसलाई छोपेको छु। बिरुवाको रूपमा आइसके पछाडि हामीले यसलाई अलग अलग भाँडोहरूमा यसलाई रोप्न सक्छौँ। यो हामीले क्याप्सिकमको बिरुवा उमार्नको लागि यो भाँडोलाई प्रयोग गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई मैले देखाएँ, हेर्नुहोस् त, हामीले यसै गरी रोपेका थियौँ। यहाँ क्याप्सिकम लटरम्म फलिरहेको छ, यहाँ पनि देखिरहनु भएको छ। हामीले यसबाट निकालेर भर्खरै त्यहाँ तपाईँलाई देखाइरहेका छौँ। यसै गरी तपाईँले आफ्नो घर, छत, कौसी, करेसाबारी कुनै पनि ठाउँमा यस्तै गरी तपाईँले बिरुवाहरू यसरी रोप्न सक्नुहुनेछ। र यसका लागि तपाईँलाई बिउ चाहिन्छ, मलिलो माटो अथवा माटोको सट्टा कोकोपिट पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै तपाईँले मल मिलाउन सक्नुहुन्छ माटोमा। त्यो मलको लागि चाहिँ रेडिमेड मलहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, कम्पोस्ट मल पनि प्रयोग गर्न सक्नुहुन्छ, भर्मी कम्पोस्ट, गाईबस्तुको गोबर मलहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र त्यसो भएन भने आफ्नै घर किचनबाट निस्केका गार्बेजेसहरू जो कुहिने फोहोरहरू त्यसलाई अलग गरेर तपाईँ कुहाएर पनि त्यसलाई मल बनाएर प्रयोग गर्न सक्नुहुन्छ। र सकेसम्म केमिकल नहालिकन, रासायनिक मलहरू प्रयोग नगरिकन जैविक उत्पादन गरेर अर्ग्यानिक रूपमा चाहिँ तपाईँले यसरी भेडे खोर्सानी अथवा क्याप्सिकम आफ्नो घरमा फलाएर आफ्नो किचनमा प्रयोगमा ल्याउन सक्नुहुनेछ। र यसलाई व्यावसायिक रूपमा पनि हामीले गर्न सकिन्छ। स्वास्थ्यको लागि अति नै उपयोगी भेडे खोर्सानी, क्याप्सिकम अथवा यसलाई बेल पिपर पनि भनिन्छ। र यो कसरी उत्पादन गर्ने भन्ने कुरा मैले तपाईँलाई आजको यो बसाइमा जानकारी गराएँ। तपाईँलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने आँखाको नानी युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुको लागि म विनम्र अनुरोध गर्दै फेरि पनि आउने बाचाका साथ तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।